आजको मेरो गन्तव्य भनेको काठमाडौँबाट बल्खु हुँदै बल्खुबाट चोबार, टोडा र फर्पिङ, देउराली, भीमफेदी हुँदै भैँसे हुँदै हेटौडासम्मको आजको मेरो यात्रा हुनेछ। नौबिसे, मुगलिन, नाराघाट हुँदै हेटौडा जाँदा 223 किलोमिटरको लामो दूरी यात्रा गर्नुपर्छ भने अब यताको यो करिब 80 किलोमिटरको दूरी छ। बाटो कस्तो छ, भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। ढिलाइ नगरौँ। भिडियोलाई मन परेमा लाइक, सब्सक्राइब र कमेन्ट पनि गरिदिनु होला। काठमाडौँको यो रिङ रोड हो। म भर्खरै कलङ्कीबाट यता ओह्रालो झरेर यता बल्खुतिर जाँदैछु।
हो मेरो यात्रा, हो यो हो मेरो यात्रा, हिमाल पहाड तराई हुँदै मेची महाकाली पुग्ने हो, गाउँ सहरको सार बुझ्दै उकाली ओह्राली हिँड्ने हो। यो हो मेरो यात्रा, हो यो हो मेरो यात्रा।
यहाँबाट काठमाडौँको फराकिलो रिङ रोडलाई छोड्दैछौँ हामी। यो बल्खु चोक हो यो। यहाँबाट चाहिँ अब राइट हानेर हामी हेटौडा जान्छौँ। तपाईँहरू यो बाटो यात्रा गर्नुभएको छ कि छैन? यदि भविष्यमा यो बाटो यात्रा गर्ने विचारमा हुनुहुन्छ भने बाटोको जानकारीमूलक भिडियो स्पेसल तपाईँहरूको लागि हुन सक्छ। यो देब्रे तर्फको बागमती नदी छ। अब नदीको किनारमा यी घरहरू बनेको छ। अब यो किनार किनार अब हामी अगाडि जाँदैछौँ। त्रिभुवन युनिभर्सिटी दाहिनेपट्टि छ भने कति राम्रो बाटो ल हेर्नुहोस् त, हेटौडा जाने बाटो देब्रेपट्टि स्वयम्भू जस्तै रहेछ, सानो रहेछ तर घरमाथि रहेछ। ल अब चोबार भन्ने रमाइलो ठाउँ आउँदैछ। चोबार काठमाडौँ उपत्यकाको दक्षिण पश्चिममा किर्तिपुर नगरपालिकामा अवस्थित एक ऐतिहासिक, धार्मिक र पर्यटकीय स्थल हो। यो स्थान प्राकृतिक सौन्दर्य र पुरातात्विक महत्त्वले भरिपूर्ण छ। र चोबारको यो पिकनिक गर्ने, सुटिङ गर्ने ठाउँहरू रहेछ। यो एकदमै रमणीय ठाउँ रहेछ, एकदमै सुन्दर ठाउँ रहेछ। बाटो पनि कति राम्रो हो। भिडियोलाई अन्तिमसम्म हेर्नु होला, कहाँसम्म छ बाटो, कस्तो छ, के छ, सबै देखाउने छु। कति राम्रो ठाउँ रहेछ यहाँ, सुन्दर ठाउँ रहेछ। अब चोबारबाट पनि हामी अगाडि बढ्दैछौँ। ओहो, यहाँ त 4 लेनको बाटो पनि रहेछ। ल, फेरि 2 लेनको बाटो आयो। तल बागमती बगेको दृश्य पनि देख्न सकिन्छ यहाँबाट। माथि डाँडामा घरहरू, कति सुन्दर घरहरू, कस्तो राम्रो पक्की घर बनाएर छ, कति राम्रा राम्रा घर बनाएर छ माथि डाँडाको टुप्पामा। आहा, थकाली रेस्टुरेन्ट पनि रहेछ। सेन्टर पोइन्ट यहाँ पो रहेछ। तौडाहा कति राम्रो छ। आहा, रेस्टुरेन्टहरू पनि रहेछ। ओहो, कस्तो मजाको रहेछ यहाँ त। टौदह काठमाडौँ उपत्यकाको दक्षिण पश्चिममा किर्तिपुर नगरपालिकामा अवस्थित एक प्रसिद्ध प्राकृतिक ताल हो। यो करिब 500 मिटर लम्बाइ र 400 मिटर चौडाइमा फैलिएको उपत्यकाकै सबैभन्दा ठुलो प्राकृतिक दह हो। ल, यहाँबाट दक्षिण काली नगरपालिका आयो। यो खहरे बजार हो यो। अब यहाँबाट नि अलि उकालो रहेछ, खहरे बजारबाट उकालो उक्लिँदै फेरि हामी हेटौडातिर जाँदैछौँ। हात्तीवन 1 किलोमिटर।
यहाँ पुलिस चौकी पनि रहेछ, यहाँ ट्राफिक पोस्ट पनि छ, ट्राफिक प्रहरी पोस्ट। यो ठाउँको नाम चाल्नाखेल है। काठमाडौँ जिल्लाको दक्षिणकाली नगरपालिका अवस्थित यो चाल्नाखेल काठमाडौँ उपत्यकाको दक्षिणतर्फको हरियो डाँडाकाँडा र ग्रामीण परिदृश्यको अनुभव प्रदान गर्दछ, जुन मुख्य सहरबाट निकै नजिक रहेको र रमणीय छ।
कुलेखानीपट्टिबाट जान लाउनु भयो, माथिल्लोबाट
तलबाट माथिल्लोबाट जाने हो? ए, माथिल्लोबाट कुलेखानी हो?
कुलेखानी हो, तल्लो बाटो सिस्नेरी भन्छ,
ए, त्यताबाट नजाने, माथिल्लोबाट जाने है त।
माथिल्लोबाट जानु।
ल हस्। ल देब्रेतिर हाम्रो दक्षिणकाली नगर अस्पताल छ, यसलाई पनि पार गरेर हामी अगाडि जाँदैछौँ। बाटो एकदम राम्रो छ अहिलेसम्म। करिब 10 किलोमिटर जति हामी आइसके कलङ्कीबाट। ओहो, हामी धेरै उकालो माथि पो आइसकेछ त, आमा, धेरै माथि आइसकेछ हामी। तलको बागमती खोलाले अझै पनि साथ दिइरहेको छ। रोयल भ्यू प्यालेस रहेछ यहाँ। कति राम्रो ठाउँमा बनाएर चाहिँ यो रेस्टुरेन्टहरू। ओहो, नेपालको झन्डा क्या मजा, कति ठुलो बनाइदिएको। त्रिशुल, डमरू। ओहो, त्यो माथि जान पाए कति रमाइलो रहेछ यो माथि। खैर, अब मोटरसाइकल लिएर आएपछि मोटरसाइकल छोडेर फेरि माथि उक्लिनु पर्यो, गाह्रो छ। ल अब चाहिँ बागमती नदी चाहिँ उता गयो। अब कहाँसम्म चाहिँ सँगसँगै हुन्छ। अब हामी कतातिर लाग्छौँ हेर्दै जाउँ अगाडि। चाल्ना खेतबाट चाहिँ ठाडै उकालो रहेछ। आहा, यस्तो मनमोहक दृश्य हेर्न पाइँदो रहेछ यो बाटोबाट। साह्रै रमाइलो बाटो रहेछ यो। के रहेछ, गुम्बा रहेछ क्या हो? कति ठुलो गुम्बा हो। भन्ज्याङ पनि आइपुग्यो। ओ my God, न धुवाँ न धुलो, कति सफा बाटो हो। यसको के तपाईँको होइन? यो लप्सीलाई कसरी बेच्नुहुन्छ? थोरै दिन सक्नुहुन्छ? मुख छोप्नु नि तपाईँ। होइन, यो लप्सी भन्नु न, तपाईँ नबोल्नु, टाढैबाट भन्नु। तपाईँको लिन्न के म? होइन, तपाईँको लिन्न के? तपाईँको जबरजस्ती हामी लिँदैन के? ओह्रालो लाग्यौँ। यो भन्ज्याङमा चाहिँ यो एरियामा चाहिँ सुन्तला, नास्पाती र लप्सी एकदमै हुँदो रहेछ। मैले 20 रुपियाँको लप्सी पनि किनेँ। अब भन्ज्याङबाट अब हामी फर्पिङतिर जाँदैछौँ। फर्पिङ पुगेपछि त्यहाँ दुईवटा बाटो छ अरे, लेफ्ट र राइट। अनि राइटबाट लाग्ने भन्छ। कति राम्रो राम्रो घर बनाएको, नेपाल नबन्या हो र। बाटो कति राम्रो, घर कति राम्रो, विकास त हुँदै नभएको त होइन कि नेपालमा। बस रोजगारी चाहिँ अलि भएन, युवाहरू, शिक्षित युवाहरू, पढालेखा युवाहरू चाहिँ सबै बाहिर गयो। त्यही हो, जहाँ सुविधा हुन्छ त्यतै लाग्नु त हो नि। यता चाहिँ डोल्लु जाने बाटो रहेछ। फेरि यहाँबाट उकालो उक्लिँदैछौँ, ओह्रालो कहिले उकालो। सतीखेत।
फर्पिङ पनि आयो। देब्रेतिर कति ठुलो फुटबल ग्राउन्ड पनि रहेछ। फर्पिङ काठमाडौँ उपत्यकाको दक्षिण पश्चिममा अवस्थित एक ऐतिहासिक धार्मिक स्थल र पर्यटकीय स्थल हो। फर्पिङको चोक पनि आयो। अब हामी दाहिनेतिरको माथिल्लो बाटो लागेर जाँदैछौँ। ऐतिहासिक महत्त्वपूर्ण के छ भने नेपालको पहिलो जलविद्युत केन्द्र यहाँ छ।
यहाँ प्रसिद्ध दक्षिणकाली मन्दिर पनि छ, जहाँ विशेष गरी मङ्गलबार र शनिबार भक्तजनहरूको भिड लाग्छ। र अर्को कुरो, यहाँ गुरु रिम्पोछेको तपस्या स्थल गुफा छ, जसले बौद्ध मार्गीहरूको लागि विशेष आध्यात्मिक महत्त्व राख्छ। यो स्थान धार्मिक पर्यटन र पिकनिकका लागि धेरै रुचाएको ठाउँ हो।
हुमाने के हो, अह कस्तो मजाको मन्दिर हो। लामा गाउँ आयो, दक्षिणकाली वडा नम्बर 9 नम्बर। ल लामा गाउँबाट फेरि उकालो उक्लिँदैछौँ। त्यहाँ धेरै घुम्ती रहेछ डाँडा त, कतिवटा काट्यो, 3-4वटा काटिसक्यो। फेरि अर्को डाँडा, भर्खरै त्यो डाँडा क्रस गरेर यो डाँडा आयो। थुप्रै डाँडाहरू क्रस, कति 3-4वटा डाँडा क्रस गरिसक्यो। यहाँ चाहिँ एकदम दह्रो घुम्ती रहेछ यहाँ। ओहो क्या आनन्द, शान्त, न धुवाँ न धुलो न हो हल्ला, कति सुन्दर बाटो रहेछ यो त। यो सबै दक्षिणकाली नगरपालिका रहेछ। फेरि उकालो उक्ल्यो, ओह्रालो उकालो ओह्रालो उक्लायो। आमामा, घुम्ती त दह्रो घुम्ती रहेछ।
यो हो हुमाने भन्ज्याङ, काठमाडौँ र मकवानपुरको सिमाना क्षेत्रमा एउटा गेट पनि राखिएको छ। यो गेटभन्दा यता काठमाडौँ जिल्ला, यो गेटभन्दा उता मकवानपुर जिल्ला।
अब यहाँबाट चाहिँ अब उकालो सके जस्तो छ। धेरै उकालो पो उक्ल्यो, काठमाडौँ त धेरै माथि रहेछ यो, अझै माथि हो र।
के भने एकदम उकालो टर्निङ यताउति त यसको त चौकर टर्निङ छ, उकालो छ,
ठाडो उकालो छ कि अब एकदम ठाडो। ए जस मोटरसाइकललाई त्यति गाह्रो हुँदैन होइन, उक्लिन्छ मजाले होइन। ल हस् हजुर,
अब यहाँबाट मकवानपुर जिल्ला सुरु भयो।
ल खाजा घर पनि रहेछ यहाँ, कति अग्लो ठाउँमा। अब माथि डाँडाको टुप्पामा गएर खाना खाने हो।
हुमाने भन्ज्याङबाट अब काठमाडौँ जिल्लालाई बिदाई गरेर अब मकवानपुर जिल्लातिर हामी प्रवेश भएका छौँ।
सानसानो गाडीहरू चाहिँ यस्तो गाडीहरू चल्छ कि यहाँ प्रायः जसो यो सानसानो गाडी, यिनीहरू सब पेसेन्जर। उकालो धेरै ठाडो उकालो छ र ठाडो ओह्रालो हुनाले गर्दा काठमाडौँ कलङ्कीबाट हुमाने भन्ज्याङ चाहिँ 26 किलोमिटरको दूरीमा रहेछ। अब हुमाने भन्ज्याङबाट फेरि हामी ओह्रालो झर्दैछौँ। धेरै तल पुगिन्छ जस्तो छ, ओह्रालो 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 छ, तर बाटो चाहिँ एकदमै घुमाउरो बाटो छ र बाटो राम्रो पनि छ है। यहाँसम्म चाहिँ बाटो राम्रो छ। घर ठाउँको नाम पनि सेतो घर।
सेतो घरको अर्थ बुझिएन, किन लेखिएको रहेछ सेतो घर।
पेसेन्जर ओसार्ने गाडीहरू सबै सानो गाडीहरू मात्र छन् यो बाटोमा। बसहरू चाहिँ अब देख्न चाहिँ पाइएको छैन यो बाटोमा चाहिँ। राकास खोलालाई पनि क्रस गरेर अब हामी अगाडि जाँदैछौँ। राकास खोलाबाट फेरि उकालो सुरु भयो। ओहो कुबिन्डो कति ठुल्ठुलो कुबिन्डोहरू। ल स्याउले बजार के के छ हिँडालोहरू। ल स्याउले बजार पनि क्रस गरेर फेरि स्याउले बजारबाट फेरि ओह्रालो सुरु भयो।
फाखेल
मकवानपुर जिल्लामा अवस्थित एक गाविसको नाम थियो फाखेल।
गजबको ठाउँ रहेछ, रमाइलो रहेछ। जाडो चाहिँ जाडो छ। यो चाहिँ मकवानपुर जिल्लामा पर्छ, वीर फाखेल मैत्री पार्क। फेरि ओह्रालो सुरु भयो फाखेलबाट। धेरै उकालो ओह्रालो रहेछ यो बाटो। ल यहाँ चाहिँ पिच नभएर रहेछ, अब पिचको तयारीमा रहेछ, ग्राभेल लगाइसकेको छ। अब यहाँ पनि तत्कालै पिच हुनेवाला देख्छु, रिटेनिङ वालहरू लगाइसकेको छ। ल यहाँबाट फेरि राम्रो बाटो आयो। बाटो चाहिँ कतै कच्ची कतै पक्की बाटो रहेछ। हेरौँ अब यो कच्ची बाटो कहाँसम्म छ। अहिले हामी करिब 33-34 किलोमिटर आइपुग्यो कलङ्कीबाट। यहाँ फेरि ढलानको बाटो रहेछ। यस्तै छ, कच्ची पक्की कच्ची पक्की हुँदै हामी अगाडि बढ्दैछौँ। हेटौडा 46 किलोमिटर यहाँबाट। यता कता जाने रहेछ यो? चखेल हुँदै कलङ्की। ए यताबाट पनि जाँदो रहेछ। यो बाटो कता जाने? हजुर
यो मातातीर्थ पुग्छ।
कलङ्की होइन र यो जाने? त्यहाँ कलङ्की पनि लेखेछ।
कलङ्की पुग्छ, माता
हजुर हजुर,
सतुङ्गल निस्किन्छ।
ए सोतुङ्गल निस्किन्छ 20 किलोमिटर। यता धेरै लामो पो आएको छ, 38 झन्डै 34 किलोमिटर जति भयो।
लामो हुन्छ तर सजिलो चाहिँ यो छ, यताको अलिक बाटो बनाउँदैछ अनि भिरको बाटो
ए अफरोड छ बाटो? ओहो भिरको हो। अफरोडको बाटो त एकदम डेन्जर छ होइन?
बाटो अलि त्यो भिरको बाटोमा हिँडेको मान्छेलाई चाहिँ अलिक अप्ठ्यारो फिल हुन्छ।
ए हो नि त,
काठमाडौँ जान लाग्यो, मलाई चाहिँ अप्ठ्यारो लाग्छ कि त्यही भएर।
छ अरे, तर बाटो राम्रो छैन। उहाँको यता ससुरेली रहेछ, उहाँ चाहिँ यताबाट कलङ्की नगइकन फेरि यही बाटो म आएको बाटोबाट नै जाँदै हुनुहुन्छ उहाँ। यो चोक चाहिँ यो सिधा गयो भने चाहिँ अब चोबार बल्खु पुग्छ भने, यसबाट देब्रे गयो भने चाहिँ सोतुङ्गल यहाँबाट 20 किलोमिटर छ अरे। यो बाटो बन्ने काम भइरहेछ यहाँ। ल हेर्नुहोस्, वाल लगाउँदैछ। अब 1-1.5 वर्षमा झन् यो बाटो एकदमै छोटो हुँदैछ। यहाँबाट चाहिँ ओह्रालोको ओह्रालो ओह्रालोको ओह्रालै रहेछ।
यहाँबाट हेटौडाको दूरी 46 किलोमिटर देखाएको छ भने यहाँबाट सतुङ्गल 20 किलोमिटर भनेपछि यहाँबाट सतुङ्गलसम्मको बाटो बनाएर कम्प्लिट भयो भने काठमाडौँ र हेटौडा 66 किलोमिटरको दूरीमा हुनेछ।
महालक्ष्मी खोला बजार। के छ खानेकुरा? आगो ताप्ने बनाएर छ। कस्तो मजाको ठाउँ। धनलक्ष्मी होटल पनि रहेछ यहाँ। अब चाहिँ बाटो अफरोड आयो कि जस्तो छ है। ल यहाँसम्म आइपुग्दा कति 34 किलोमिटर आयो भने 34 किलोमिटर दुई छ भने यो अफरोड बाटो कति छ? अब त्यहाँ पुगेपछि यो अफरोड बाटो सकेपछि फेरि म भन्ने छु। यो गाडीले चाहिँ राजै गरेर चाहिँ ल यो सुमो जस्तो लाग्छ हो, टाटा सुमो हो, गोल्ड, टाटा गोल्ड चाहिँ धेरै चल्दो रहेछ यो बाटोमा। टाटा गोल्ड र स्कर्पियो बाटैभरि छ, जाने आउने टन्नै छ। ल फेरि अलिकति रहेछ, करिब 1 किलोमिटर जति कच्ची बाटो रहेछ भने फेरि राम्रो पक्की बाटो आयो। राम्रो पनि बनाएको छ, कतै नराम्रो पुरानो नि छ, कतै नयाँ छ। यो फेरि पुरानो, कतै ढलानको बाटो छ। यो चाहिँ ढलानको बाटो है। फेरि राम्रो बाटो आयो। आहा, कलर पनि गरेको छ बाटोमा, तर बाटो साँघुरो छ।
कुलेखानी खाजा घर। ल कुलेखानी पनि आए जस्तो छ है। हामी 37 किलोमिटर आइसक्यो कलङ्कीबाट। ए खोला पनि रहेछ। ओहो, बर्खामा चाहिँ अलि यो बाटो चाहिँ हिँड्न अलि जोखिमपूर्ण रहेछ। ल खोलाबाट माथिबाट यो दौडिँदो रहेछ। कुलेखानी पनि आइपुग्यो। ल यहाँ सानो बजार पनि रहेछ यहाँ कुलेखानीमा, एकछिन बसौँ। यहाँ स्तूपा पनि रहेछ, कति राम्रो स्तूपा बनाएर रहेछ यहाँ। ओ मणिभेमी हम। यो ठाउँको नाम कुलेखानी रहेछ। यहाँ आइपुग्न करिब कलङ्कीबाट 38 किलोमिटरको दूरी पार गर्नुपर्छ। अब कुलेखानीबाट फेरि हामी ओह्रालो लाग्दैछौँ। यो ढलानको बाटो, यो बाटो चाहिँ मोटरसाइकल चाहिँ अति नै गुड्दो रहेछ। मोटरसाइकल र यो सुमो, यो गोल्ड, यो टाटा गोल्ड के, टाटा गोल्ड अति नै चल्दो रहेछ यो बाटो। बस चाहिँ मैले देखेन। यो बाटो कहाँ जाँदो रहेछ? हजुर, हेटौडा जाने के? ए यताबाट पनि छ, उताबाट जाने। अलिक घुम्ने लायकको ठाउँ छ यता। हजुर हजुर, अलिक घुमेर के के होला कहाँसम्म? हजुर, म त ड्याममा पुग्ने हो, एकछिन घुम्ने हो क्या।
ए एकछिन घुम्ने हो? ए ड्याम त यहीँबाट जानु न, यहीँबाट गयो भने ठ्याक्कै तपाईँ तल निस्किनुहुन्छ, अनि त्यहाँबाट एक घन्टा 1.5 घन्टा।
ड्याममा पुग्ने हो। हजुर, अब बहिनीले कहाँ कसरी घुमाउनु फेरि अप्ठ्यारो।
होइन होइन, जानु जानु जानु, होइन मैले लोकेसन म गाडी रोक्छु यहाँ।
हजुर, ए यहाँ दुईवटा बाटो भएर सबै मोटरसाइकल यताबाट गएको छ क्या?
यतैबाट त्यो कुलेखानीको ड्याम हुँदै जानु ल।
हजुर हजुर, ए हो, त्यो त मोटरसाइकलहरू सबै यताबाट गयो, गाडी यताबाट गएको छ, अनि कताबाट होला कन्फ्युज भयो कि।
यताबाट राम्रो छ, यताबाट जानु।
यताबाट नै आएछ, यताबाट नै आएछ, तर म ड्यामको बाटोबाट जाउँ न, एकछिन घुमेर जाउँ कि के गर्ने होला। यहाँसम्म आउँदा कति आयो? 38, 38.5 किलोमिटर आयो। यो दोभानमा आउँदा, यो चोकमा आउँदा यताबाट चाहिँ सिधा हेटौडा पुग्छ भने यताबाट चाहिँ ड्यामको बाटो घुमेर जानु पर्ला। बजार पनि रहेछ। हेटौडा जाने कताबाट रहेछ? ए यतै हो। ए ल, यो कुलेखानी, कलङ्की कुलेखानी के हो? कलङ्की कुलेखानी रहेछ यो। ओहो, यहाँ त बाटो त यस्तो चिप्लो रहेछ, लडेला भने डर, बिस्तारै जानु पर्ला। कुलेखानी ड्यामको सुन्दर दृश्य यहाँबाट देख्न पाइँदो रहेछ। ओहो, पानीको बिचमा घर। ओहो, गजब रहेछ त, कति सुन्दर ठाउँ हो, कति रमाइलो ठाउँ। आहा, ओहो, तुइन पनि रहेछ। आहा, ल सुन्दर दृश्य देखियो यहाँबाट। यहाँबाट भिडियो पनि लिएर छ। यो कुलेखानी ड्याम हो। यो कुलेखानी ड्याम है। यहाँबाट धेरै गाडीहरू, मोटरसाइकलहरू रोकेर अवलोकन गर्दो रहेछ यो ड्यामको दृश्य। आहा, ए तुइन यता पनि रहेछ, फेरि त्यता पनि रहेछ। ए यसरी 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 यता जाँदो रहेछ तुइन। त्यो केबुल कार जस्तो। अब हामी ऊ त्यसरी त्यो पारीबाट त्यसरी यो ड्याम क्रस गरेर अनि त्यसरी पारीबाट जाने बाटो रहेछ। गाडीहरू त्यसरी गइरहेछ। नेपाल विद्युत प्राधिकरणको स्वामित्वमा रहेको यो आयोजनामा मुख्यतया तीनवटा केन्द्रहरू छन्। प्रथम 60 मेगावाट, दोस्रो 32 मेगावाट र तेस्रो 14 मेगावाटबाट कुल 106 मेगावाट भन्दा बढी विद्युत उत्पादन गर्दछ। निर्मित बाँधले लगभग 22 हेक्टरको कृत्रिम ताल इन्द्र सरोवर सिर्जना गरेको छ र साथै यस तालमा माछा पालन पनि गरिएको छ। ल सिमखोला आइपुग्यो। सुन्तला यहीँको हो यो बहिनी? कसरी यो किलोको? ओहो, म त किलो त लाने होइन, यो बाटोमै खाने हो क्या। अलिकति चाहेको आधा किलो खाइसक्दैन नि, दुईवटा भन्दा सक्दैन। दुईवटा दिनु न जोखेर, त्यही हिसाबले गर्नु न। कपडा कपडा चाहिँ च्यापिन्छ क्या, सबै सामानै सामान छ, कहाँ बोक्ने क्या। अहिले खाना ल यसो एकछिन बसेर। यो नि
यो पनि गोलभेडा हो।
होइन के गोलमेडा यस्तो? हजुर ल ल हुन्छ।
यो देशी गोलभेडा भन्छ, कोहीले रुख टमाटर।
ओहो, यो सिमखोलामा यहीँ हुने हो?
हो।
ए, यो चाहिँ ड्याम मुनिबाट आएको बाटो हो। यो दुईवटा बाटो रहेछ यहाँ। ल कुलेखानीको ड्याममा चाहिँ माछा पालन पनि रहेछ, थाहा भयो। अब कुलेखानीको माछा देउरालीमा गएर खाने हो, लोकल माछा। ल यहाँ सिमखोलाबाट चाहिँ फेरि उकालो सुरु भयो। ओहो, घुम्ती त दह्रो पो रहेछ त। आमामामा, हत्तेरिका। ल बतासे 4 किलोमिटर, देउराली 8 किलोमिटर छ अरे। अब त्यहाँ गएर चाहिँ कुलेखानीको अर्ग्यानिक माछा खाने हो। यहाँबाट चाहिँ भैँसे 25 किलोमिटर। ल देउराली आयो क्या? ल देउराली भन्छ कहाँ आयो? कहाँ रहेछ? ल देउराली पनि आयो। देउराली आयो। त्यहाँबाट राम्रो दृश्य देख्छ भन्छ। देउराली, मकवानपुर, इन्द्र सरोवर 2, इन्द्र सरोवर नगरपालिका रहेछ यो। न्यु आहा, सुन्दर ठाउँ रहेछ। ल यहाँ राख्दा नि हुन्छ। अहिले म देउराली भन्ने ठाउँमा आइपुगेँ। देउराली होटल हिल्टन टपमा यहाँ कुलेखानीको माछा पाइन्छ भन्छ। यहाँ खानालाई म जाँदैछु। एकदम अग्लो ठाउँमा रहेछ यो, सुन्दर ठाउँमा रहेछ। यता अब चाहिँ ओह्रालो लाग्ने रहेछ। भाइ पैसा दिने हो कि पहिला पछि हो? पछि हो। माछा छ होला यहाँ कुलेखानीको? छ? ल कुलेखानीको माछा पाउनु हुन्छ, हुन्छ दिनुहोस् है। माछा चाहिँ एकदमै खान मन लाग्छ मलाई, त्यसैले गर्दा झोलवाला माछा यहाँ 2 पिस छ भने उता फ्राई माछा पनि 2 पिस छ। पेट गडबड नभइदिए हुन्थ्यो। खाना यही हो है देउरालीको खाना।
अब खाना खाने तयारीमा हो। तातो तातो माछा, टिस्यु पेपर छैन, यो बन्द गर्नु पऱ्यो। खाना खाएपछि फेरि एकछिन यहाँ बसेर अनि एकछिन बसेपछि अनि हामी फेरि बाटो लाग्नेछौँ। होटल ए काठमाडौँ यसरी आएको म उताबाट, यो डाँडा उताबाट कटेर आएको भने यो चाहिँ कुलेखानीको ड्याम हो। यो यसरी उकालो ओह्रालो, यो देउराली चाहिँ धेरै अग्लो टापुमा रहेछ। ल हेर्नुहोस्, यहाँ स्तूपा पनि छ, कति राम्रो। अब म आएको यताबाट, अब 1 घन्टा जति लाग्छ अरे। बाटो एकदमै राम्रो छ भन्छ। ओह्रालो चाहिँ यहाँबाट चाहिँ अब ओह्रालो सुरु हुन्छ, म त्यता पनि देखाउने छु। यहाँबाट अब ठाडै ओह्रालो लाग्ने रहेछ हेटौडा पुग्नको लागि, हेटौडा जानको लागि यसरी गाडीहरू आएछ। अब म यहाँबाट चाहिँ 32 किलोमिटर अब तल ओह्रालो हुँदै जाने हो। एकदमै अग्लो ठाउँमा चिसो हावा चल्दो रहेछ। यो देउराली भन्ने ठाउँ एकदमै रमाइलो ठाउँ रहेछ। टाढा टाढाका सुन्दर दृश्यहरू देख्दो रहेछ। यहाँ मेरो मोटरसाइकलको किलोमिटरमा 47 किलोमिटर देखाएको छ भने यहाँ होटलवाला साहुले चाहिँ 32 किलोमिटर छ हेटौडा भनेपछि त 80 किलोमिटर नै भएन, 80 किलोमिटर नै पुगेन, 79 किलोमिटर पो भयो त। अब देउरालीबाट हेटौडातिर जाँदैछौँ। अब यहाँबाट चाहिँ फेरि ओह्रालो सुरु हुन्छ। कुलेखानीको माछा खाइयो मजाले, एकदमै मिठो रहेछ। फ्राई पनि खाइयो, करी पनि खाइयो। अब देउरालीबाट अब हामी हेटौडातिर जाँदैछौँ। अब यहाँबाट चाहिँ फेरि ओह्रालो सुरु हुन्छ। कुलेखानीको माछा खाइयो मजाले, एकदमै मिठो रहेछ। चिसो पानी रहेछ यो। यहाँ पनि गाडी खाना खाने ठाउँहरू राम्रो रहेछ यहाँ नि। फेरि ओह्रालो, चिसो पानीबाट अब ओह्रालो लाग्दैछौँ। ओह्रालो पनि ठाडै ओह्रालो रहेछ।
यो माइक्रो पनि यो सानो चाहिँ बढी चल्दो रहेछ कि ठुलो भन्दा नि। यो चाहिँ यो माइक्रो पनि मिनी माइक्रो के, यो सबै सानो छ, माइक्रो पनि छ, चलेछ। यो पनि यो मेरो अगाडिको पनि माइक्रो हो, यो आउँदै गरेको पनि माइक्रो हो। माइक्रोको चाहिँ यो बाटोमा चाहिँ राजै रहेछ, तर यो सानो चाहिँ बढी चल्दो रहेछ है। यो इलेक्ट्रोनिक चाहिँ इभी चाहिँ बढी चल्दो रहेछ। यो भयो टाटा गोल्ड एकदमै चल्दो रहेछ यो बाटोमा। ल हेर्नुहोस्, यो सानो गाडी पनि पास नभएर अब यसरी साइड दिनु परेछ। ओहो, यहाँ त टर्निङ त दह्रो रहेछ नि। देउरालीबाट चाहिँ अब हामी ठाडै ओह्रालो लाग्दैछौँ। चिसा पानी पछि के आयो फेरि? गढी मकवानपुर। कहाँ रहेछ गढी? यो गाडीको चाहिँ राजै रहेछ क्या, जताततै यही गाडी मात्रै देख्छु मैले। यो 10 सिटी कि 12 सिटी हो, एकदम सही रहेछ त्यो यो गाडीको बाटोको लागि हो। के आयो फेरि यता? ठाडै ओह्रालो छ है, ठाडै, ए ठाडै ओह्रालो। आमामा, देब्रेतिर छङ्गै बाटो चाहिँ रमाइलो छ है, एकदम रमाइलो छ बाटो। र बाटो राम्रै बनाइरहेछ त यो बाटो। ल त्यो 1 किलोमिटर होला, 1-1.5 किलोमिटर कि 1 किलोमिटर होला कच्ची बाटो, त्यति हो। 1 किलोमिटर पनि छैन हो, आधा किलोमिटर होला कच्ची बाटो, बाँकी सबै बाटो राम्रो छ यहाँसम्म है। अब यहाँभन्दा अगाडि कस्तो छ भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनु होला। यहाँ त दुईटा गाडी पनि छिर्दैन पो। यहाँ चाहिँ साम्रो रहेछ है बाटो। तल त छङ्गै भिरको बाटो रहेछ यो। अब छङ्गै ओह्रालो, तर बाटो राम्रो छ। ओह्रालो भए पनि बाटो राम्रो भएपछि गाडी ब्याल। ओ यो घुम्ती त डर लाग्दो घुम्ती रहेछ। 1 नम्बर गियरमा झार्नुपर्छ है, क्लच चाहिँ दबाउनु हुँदैन, ब्रेकै लाग्दैन। आमामा फेरि घुम्ती। ओइ तर ओह्रालो र ठाडो ओह्रालो रहेछ यहाँ त। ए तेरिका ठाडै ओह्रालो, बारपाक जाने बाटो जस्तै रहेछ ल। कति साँग्रो बाटो हो, सानो गाडी आउँदा पनि ठोकेला भण्डर। ल हेर्नु त, यहाँ त धोती जस्तो सानो के, ए कति सानो यहाँ त, दुईवटा गाडी नै पास हुँदैन। कति यो सानो लाइट गाडी पनि पास नहुने ठाउँ पनि रहेछ, एकदमै सानो यो। देउरालीबाट त ओह्रालोको ओह्रालो, ओह्रालोको ओह्रालो। हत्तेरी, यो गाडीले तान्छ त। चढाइ बहुत है, बहुत ऊपर बहुत चढाइ।
इन्डियन गाडीले यस्तो उकाला चलाउने बानी रहन्छ इन्डियनको। घुम्तीमा त गाडी त गाडी रोक्यो नि। ल भीमफेदी आयो है, अब यहाँबाट आधा घन्टामा पुग्छ भन्छ हेटौडा। आहा ल ओहो, पुल त जम्मा वान वे पुल रहेछ, एउटा गाडीभन्दा दुईवटा गाडी पास नहुने। यो पुल पनि छिट्टै बनोस् भगवान्। यो पुल पनि यो यता चाहिँ अलिक सानो रहेछ बाटो। यो जुन यो देउरालीबाट तल चाहिँ अलिक बाटो साँग्रो रहेछ र ठाडो ओह्रालो साँग्रो बाटो, पुरै भिरको बाटो रहेछ। धन्दा बनाएको यो बाटो पनि। भीमफेदी बजार आयो। के रहेछ उता? ल बुद्ध स्तूप पनि रहेछ। आहा, भीमफेदी बजार पनि रमाइलो रहेछ।
भीमफेदी मकवानपुरको पुरानो सदरमुकाम हो। राणाकालीन समयमा राजधानी काठमाडौँ आउँदा विशेष गरी बास बस्ने मुख्य स्थान भीमफेदी बजार हो। साबिकमा भीमफेदी गाउँ विकास समिति रहेको यो स्थानीय तह अहिले विशाल भीमफेदी गाउँपालिका भएको छ।
कहाँ रहेछ गढी? गढी देखेन मैले, कहाँनिर?
छोडेर आउनुभयो।
ए के छ त्यहाँ?
पुरानो दरबार हो।
ला
देउराली भन्दा मुनि।
अन्त नि बाटोको देउरालीभन्दा मुनि देखेको थिएँ मैले गढी भने त।
हो, त्यही गढी।
त्यो बाटोबाट कति माथि छ?
ठ्याक्कै त्यो बाटै छेउमै हो, बाटोभन्दा अलिक मुनि एउटा टर्निङ छ। ठुलो
मैले त्यहाँ ड्रोन त उडाएको थिएँ, सायद त्यो ड्रोनमा आउँछ होला,
होला होला।
आउँछ होला।
नेपालको इतिहासमा निकै नै चर्चित भीमफेदी कुनै बेला तराई क्षेत्रबाट काठमाडौँ प्रवेश गर्ने महत्त्वपूर्ण एकमात्र नाका थियो। अहिले हेटौडाबाट भैसे, भीमफेदी, देउराली, फर्पिङ हुँदै काठमाडौँ जाने बाटो राम्रो हुनाले गर्दा साँघुरै भए पनि सानो गाडीहरूको एकदमै चहल पहल देख्छ यो बाटो।
फेदी पुल, ल यो चाहिँ राम्रो बनेछ है, दुईवटा गाडी मजाले पास हुन्छ। त्यो भीमफेदी भन्दा उताको चाहिँ कति सानो बाटो बेली ब्रिज बनाएको। हाइवे आइगयो नि, पाङ्रे टारबाट हो नि, फेरि ओह्रालो रहेछ। म ओह्रालो सक्यो होला भनेको त, ए अझै ओह्रालो रहेछ। ल ल मन्डु पुल पनि क्रस भयो। खोलाको नाम पनि मन्डु हो क्या हो? यो चाहिँ घट्टे खोला रहेछ। भीमफेदी गाउँपालिका, मकवानपुर, धोरसिङ, मकवानपुर, पुल, गोल्पिङ। कस्तो मजाले तोरण राखेको, कति सुन्दर देखेको नि। बेली ब्रिज चाहिँ अब क्यान्सल भएछ, पुरानो भएर अब नयाँ बनेर चाहिँ कति राम्रो बनेको नि, फराकिलो बनेको छ। निबुवा टार, यहाँ निबुवा बढी हुँदो रहेछ क्या जस्तो लाग्छ।
भैँसे आयो, भैँसे घरहरू कस्तो पुरानो घरहरू, ओहो कति पुरानो घर हो यो। ओहो यो पुरानो दरबार जस्तो छ यिनीहरू। ओहो कस्तो पुरानो घर हो यो। घर के पुरानो घर के हो यस्तो?
यो पुरानो घरै हो मान्छेको।
यो मान्छेको घर हो यो, दरबारहरू होइन केही? ए कुनै इतिहास छैन?
छैन।
ए ल ल ल ल भैँसे आयो है यहाँ। यो चाहिँ भैँसे, यता दाहिनेबाट पनि जान सकिन्छ। दाहिनेबाट गयो भने नौबिसी निस्किन्छ। ल भैँसे पुल पनि आयो। भैँसे खोला पनि क्रस गरेर अब हामी अगाडि जाँदैछौँ। अब हेटौडा अब करिब करिब आइपुग्न लागिसक्यो। ल भैँसे पनि कट्यो। ल यो दाहिनेपट्टिको भैँसे खोला है। टौबास मन्दिर छ बाटोमै, त्रिखण्डी खोला, रात माटे खोला पुल। पुल पनि क्रस भयो। नाम पनि कस्तो हो, खोप्लाङ खोला। अझै पनि भिरको बाटो छ है, खोला खोलै छ बाटो। हेटौडाको भाटभटेनी आइपुग्यो। हेटौडाको भाटभटेनी जलाइदिएको रहेछ। जस फेरि बनाउने काम भइरहेछ, भित्र कन्स्ट्रक्सन चलिरहेछ। चाहिँ एउटा पोलमा चाहिँ हेटौडा 1 किलोमिटर भनेको छ। वीरगञ्ज काठमाडौँ पनि यही बाटो चल्दो रहेछ। ल हेर्नुहोस्, मोगलिन नारायणघाट त धेरै गाडी नजाँदो रहेछ यो हेटौडाबाट, धेरै जस्तो यस्तै सानो गाडीमा जाँदो रहेछ यहाँका जति पनि पेसेन्जरहरू। हेटौडाको बुद्ध चोक पनि आइपुग्यो। बुद्ध चोक जस्तो लाग्थ्यो है। ओहो घर त यहाँ पो रहेछ भत्काइदिएको त। ल यो कहाँ कहाँ रहेछ घर भत्काएको, त्यो सबै म देखाउने छु। ल बुद्ध चोक, बुद्धको मूर्ति पनि राखेको छ। देशकै तेस्रो ठुलो औद्योगिक नगर हेटौडा पनि आइपुग्यो। काठमाडौँबाट हेटौडासम्मको यो छोटो बाटोको दूरीको भिडियो कस्तो लाग्यो? भिडियोलाई मन परेमा लाइक, सब्सक्राइब र कमेन्ट गरिदिनु होला, ताकि म यस्तै यस्तै भ्लग लिएर फेरि तपाईँहरू सामु आउनेछु। काठमाडौँबाट हेटौडासम्मको यात्रामा मोटरसाइकलको मिटरमा 79 किलोमिटर देखाएको छ। भिडियो लामो हुन गयो। सधैँ तपाईँहरूको सल्लाह र सुझावको अपेक्षा राख्दै अहिलेलाई म तपाईँहरूबाट बिदा हुन चाहन्छु। नमस्ते।